नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि तपाईहरुमाझ थेन्दुक बनाएको भिडियो लिएर उपस्थित भएकी छु। स्किप नगरी हेर्नुहोला अनि तपाई पनि जाडो जाडो मौसममा तातो तातो थेन्दुक बनाएर खानुहोला। यो चाहिँ आँटा हो थेन्दुकको लागि। अनि त्यसमाथि तेल राखिन्छ। तेल राखेपछि राम्रोसँग मोल्ने तेल र पिठोलाई। अनि पानी राख्ने। पानी राखिसकेपछि राम्रोसँग पिठो मुछ्ने। पिठो चाहिँ एकदम राम्रोसँग मुछ्नुपर्छ। अनि पिठो मुछिसकेपछि एकछिनको लागि प्लास्टिकमा हालिराख्ने। अनि यतातिर फेरि सुरु गर्ने। अहिले चाहिँ अदुवा लसुन थिच्दैछु। अदुवा लसुन रेडी भयो। अनि यता चाहिँ बुढाले थेन्दुक सुपको लागि रेडी गर्दै हुनुहुन्छ। सुरुमा मेथी पड्काउने अनि मेथी पड्काएको एकछिनपछि ज्वानो पड्काउने। मेथी ज्वानो चाहिँ तपाईहरुलाई स्वाद मनपर्छ भने मात्रै राख्नुस्, तपाईहरुको स्वाद अनुसार पनि बनाउन सक्नुहुन्छ। हामी चाहिँ आज बफ थेन्दुक बनाउँदैछौँ। बफलाई चाहिँ हामीले सुटी पनि लगाएका छौँ, किनभने खाँदाखेरि नरम कोमलो होस् भनेर। अनि त्यसपछि मजाले भुट्ने। मजाले भुट्ने। अनि मासु यता मासु पाक्दैछ भने यता चाहिँ पिठो रेडी हुँदैछ। किनभने मेसिनमा हाल्दाखेरि चाहिँ डल्लो चाहिँ साह्रै गाह्रो हुन्छ। यस्तो सानो सानो गरेर पेलिराख्यो भने चाहिँ मेसिनमा पेल्न पनि अलिक सहजै हुन्छ। म चाहिँ यता पिठो बनाउँदै, बुढा चाहिँ यता सुपको लागि तयारी बेसार मरमसला हाल्दै हुनुहुन्छ। अदुवा लसुनको पेस्ट, त्यो पनि हाल्नुभयो।
यसमा चाहिँ झोल धेरै हुने भएर मरमसला चाहिँ अलि धेरै नै राख्नुपर्छ तरकारीमा भन्दा। यता फेरि पिठो सबै सानो सानो बेलेर यो चाहिँ सबै मेसिनमा पेलेको। यता चाहिँ उम्लिन लाग्छ। हामीले उम्लिसकेपछि मात्रै हाल्नुपर्ने हुन्छ पिठो चाहिँ। बन्दैछ। यता फेरि लोकल रक्सीले भएन अरे, होल दरबार निकाल्दैछ फेरि। यता फेरि छोरीलाई हतार, म गर्छु म गर्छु, मेरो पालो कहिले हो, मेरो पालो कहिले हो भनेर कम त झ्याउ त बनाएको थिएन सुरुमा। अझै पुरा इन्जोय गरिरहेछ। कति रमाउँछ कि। आज चाहिँ फेरि मेसिन पनि के भएको, कति गाह्रो अप्ठ्यारो अप्ठ्यारो साह्रो साह्रो नै भएको थियो। अनि यता चाहिँ पुग्दैछ, यता मेसिनमा पेल्दै, यता ल्याउँदै, सुपमा राख्दै, यता पाक्दै गर्छ। वाउ, कति मिठो नभए नि होला जस्तो। अनि साथीहरू, मलाई चाहिँ यो थेन्दुक चाहिँ अल्लो मासुमा भन्दा पनि सुकुटीमा एकदम मिठो लाग्छ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोला। यो बफमा मात्रै नभएर अरू अरू मासुमा पनि हुन्छ। तपाईँहरूले जे खानुहुन्छ, जे मन पर्नुहुन्छ त्यसमै बनाएर खान सक्नुहुन्छ। यता फेरि फुपूहरू चिसो चिसो दिनमा कस्तो मिठो तातो तातो भन्दै खानुपर्छ। हामीले चाहिँ म्याक्सिमम् खाइन्छ है जाडो महिनामा चाहिँ यो थेन्दुक। अनि यता भित्र पनि फाने बेलेसैम बेलेसैम भन्दै खानुपर्छ। हस् त साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, good night.